सरिता चाहिँ भेट्टाइसक्यौँ। अनि यस्तो राम्रो साकुरा फुलेर रहेछ। नमस्ते सबैजनालाई। आज चाहिँ म चाहिँ ठुलो ठुलो बिल्डिङको अगाडि भुइँ भुइँ हिँड्दै भिडियो बनाएको छु। अनि छोरी यहाँ छ, मोटो यहाँ छ। हामी चाहिँ सरिताको खोजीमा हो। अनि सरिता भेट्टाएर हामी पार्कतिर घुम्न जाने हो साकुरा हेर्न। अनि यो मान्छे अघि नै छटपट्टि भइसकेछ। हामी जाने एरिया चाहिँ सायद उतातिर होला जस्तो लागिरहेछ। हामी अब उता गएर के कस्तो छ ठाउँ देखाउने छौँ, भिडियो हेर्दै गर्नुहोला। हामी चाहिँ यताबाट आएको, सरिता चाहिँ गाडीले छेक्यो। सरिता पनि यहाँ उभिएछ। यहाँ ठुल्ठुलो गाडीले सुई सुई छेकेछ। पिङ्की पिङ्की भइरहेको छ साकुराको फुलमा फोटो खिच्ने भनेर। सरिता चाहिँ भेट्टाइसक्यौँ। अनि यस्तो राम्रो साकुरा फुलेर रहेछ। राम राम। यतातिर पार्क, पार्क होइन, ऊ खोला, खोला त होइन, त्यो कुवा बनाएको होला है। यी साकुरा फुलेर ढकमक्कै छ। सरिता साकुराभित्रै हराइसक्यो। हो र?
अहिले खुलेको छ अरे।
ओ, जाउँ न। यो कति राम्रो नि फुलहरू।
ओ दिदी, के हो त्यो मोबाइल?
कस्तो राम्रो हँ? हिँड न। यिनीहरू के लिएर आएछ? हँ? केही पनि हुँदैन। हामी यता घुम्न आएको, साकुरा चाहिँ केही फुलेको छैन। ओ, यिनीहरू यस्तो रमाइलो गरेर हिँडिरहेको छ। यिनीहरू भ्यागुता गाडीमा चढेर, भ्यागुता बाइकमा चढेर। ऊ त्यहाँ पर पनि छ्या, यो गन्ध गनायो नि, कस्तो राम्रो रहेछ यो। आइसकेछ। यो पेपर हेरेर हिँड्नुपर्ने, एउटाले च्यातेर यहाँ खेलेर केही राखेको छैन यहाँ। कपडा खुम्चेर टिपेर सुई टिपिहालेछ। तिमी बदमास हो। हिँड्दा हिँड्दै बल्ल यति भेट्टायौँ, एक बोट चाहिँ मजाले फुलेको रहेछ, अरू चाहिँ छैन। यतातिर फुल्नुपर्ने सबै खाली नै छ यहाँ। यो मान्छेहरू आएछ आएछन्, के गर्न आएको यिनीहरू, घुम्या घुमेछन्। त्यहाँ पनि फुलेछ। उया सेतो एउटाले यहाँ पाप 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 गर्दैछ। त्यहाँ मान्छेहरू एकोहरू उताबाट मात्रै आएछन् कि कहाँ हो, धरतीमा उम्रेर यता आएको हो कि क्या हो, गएको चाहिँ देखिन्नन्। ऊ त्यहाँ अलिकति अलिकति फुलेको रहेछ ऊ त्यहाँ। अब यहाँबाट जुम गरेर खिच्नु पर्ने भयो, अरू त रहेनछ। यहाँ छन् दुईजना, दुईजना होइन एकजना, दुईजना ऊ त्यहाँ छन्। ऊ त्यहाँ पारी फुलेछ एउटा, कति राम्रो फुलेको, फेरि फेरि एउटा मात्रै है। म चढ्छु रुखमा अनि खिच्दिएँ ल। साइडमा चाहिँ साकुरा फुलेछ। अनि हामी चाहिँ खासमा रङ साइडबाट आएछौँ। यता मान्छे गएर निस्किरहेछौँ, हामी चाहिँ उल्टो बाटो आएर छिर्ने बाटो पनि छैन, कहाँबाट छिर्छ कहाँ निस्किने पत्तै छैन हामीलाई चाहिँ। ऊ त्यहाँ यस्तो राम्रो, यतातिर चाहिँ हाइवे साकुरा पनि यस्तो राम्रो फुलेछ, तर अलिकति देखा। हाम्रो चाहिँ बाटो फरक भइसकेको छ, हाम्रो बाटो फरक भइसक्यो। अब हामी छुट्टिनेछौँ। अब मान्छे तिनजना पारी छ, म वारी छु त्यहाँ। हामी चाहिँ यहाँ झगडा गर्दै गर्दै राजाको दरबारमा जाँदैछौँ। सरिता हाँस्दैछ हाम्रो झगडा देखेर। हामी चाहिँ झगडा गर्दै गर्दै पनि छिर्यौँ। हाम्रो पछाडि चाहिँ पुरै ढुङ्गै ढुङ्गाको राखेको रहेछ। त्यहाँ माथि जान मिल्ने रहेछ नि, सरिता सबै गइरहेछ। यस्तो छ फुल साकुराहरू पनि अलिअलि फुलेको रहेछ। यस्तो दामी दामी रहेछ त्यहाँ माथि। ऊ त्यहाँ माथि गएछ मान्छेहरू। एउटालाई चाहिँ यहाँ भोक पनि लागिरहेछ, डाइपर नि भरि भएछ। चोदै इसी थापे नै दे। अहिले, अहिले, अहिले। आऊ।
私近いよ、マミより。
अहिले अहिले चलो
छिटो।
अहिले। खाजा पनि खाइसक्यो। अनि यहाँ दुईजना सेल्फी हानिरहेको छु। यहाँ यो मान्छे चाहिँ यहाँ टुक्रुक्कै बसेको बाँदर मुखे भएर बसेछ। म चाहिँ यहाँ चाहिँ यता त राम्रोसँग आउँदैन होला, यताबाट चाहिँ आउँछ होला। सबै मान्छे पुरा बसिरहेछन् हो त्यहाँ, झुमेर झुमेर बसिरहेछन् एक बोट साकुरामा।
खत्रै हाने त हामीले त फोटो त छोरी खत्रै हाने त नि।
खोस्या खोस्या यसको काम चाहिँ। मान्छे घुम्न आएछ, हामी चाहिँ मजाले बसेछौँ। ऊ त्यहाँ माथि, भित्र के रहेछ घुम्न जाने भनेको यो मान्छे न्यु खोजेर जानै पाएन।
गर त कपी गर त।
एउटा रिसाएर जुत्ता फ्यालेको छ, सरिताले बल गरिबरी जुत्ता लगाइदिइरहेछ। ढुङ्गामा नि बस्ने लडिदिने। तिमी त। हामी चाहिँ यो ढुङ्गै ढुङ्गाको गेटबाट निस्क्यौँ। छोरीले न्यु खोजेर, छोरी मायाले न्यु खोजेर बल्ल बल्ल मनाएर बेबी कारमा हाल्दैछौँ। यता ऊ जुस खाएर चुस चुस खाएर बसिरहेछ। अँ क्या ढुङ्गै ढुङ्गाको घर बनाएको त्यहाँ पारि।
ढुङ्गा हेर्नु न यो श्रीकृष्ण।
अँ पुरै ढुङ्गै ढुङ्गा, पुरानो काठको उसहरू नि, पुरै काठको घरहरू। घाम पनि गइसक्यो, अँध्यारो अँध्यारो भइसक्यो। हामी केही पनि हेरेको छैन। एक दुईवटा फोटो खिच्यो आयो।
के छैन हामी चस्मा लगाएर हिँडेको।
यो मान्छेको त एउटा फोटो पनि खिचेको छैन। यहाँ पनि पुरानो घर रहेछ, पुरै यता सल्लै हो, जोपान कल्लै हो रहेछ।
मलाई पनि जापानै लाग्छ।
यो मान्छेहरू आइरहेछ, हामी गइरहेछौँ।
बडा आनन्द।
अँ रोड पनि नयाँ कि नि, कस्तो राम्रो।
भर्खर बनाएको।
अँ भर्खर बनाएर रहेछ पुरै। तिर पनि छ कि के छ, मान्छेहरू पुरै छिर्ने के छ है यहाँ। टिकट किन जाने रहेछ यो नि? हो रहेछ, के रहेछ यहाँ?
के गर्ने मान्छे डुलिरहेको होला नि झन्
है कस्तो जानु मन लागेको थियो, यसले न्यु खोज्छ। पुरै यो रियल घाम के अरे घाँस हो कि जस्तो देखिन्छ, तर कस्तो दामी घाँस होइन रहेछ क्या यो। बाह्र वालपेपर टालेको नि होइन रहेछ क्या यो। राजदरबारभित्र आएर पनि गयौँ हामी। अब यहाँबाट एक्जिट भयो। रोड क्रस गर्ने मान्छे टाँसिएर लाइन बस भनेको छैन, टाँसिएर लाइन बसेर अनि पारी क्रस गरेर अनि घर जाने। हामी चाहिँ यता बसिराखेको छौँ। पुरै यस्तो भिडभाड मान्छे। बिल्डिङमाथि के के चाहिँ होला?
म काम गर्नु पर्यो कति है।
के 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 यिनीहरूको यो तला त हेर्दाखेरि पनि एक एक बित्ताको तला जस्तो देखिन्छ नि। विदेश भनेको यस्तो हुन्छ, बिल्डिङभित्र जङ्गल, जङ्गलभित्र के हो के हो, यस्तो नै हुन्छ। खै मेरो मोबाइल यस्तो भएछ, मेरो मोबाइलले। अनि हेर सरिता देख्यौ कस्तो रहेछ? यी देख्नुभयो मोटो जापान कस्तो रहेछ थाहा पायो बल्ल। अब यहाँ चाहिँ कहाँबाट चढ्ने?
ल पाएन फोटो त्यस्तो भए।
अब देख्यो। भोकले प्याक प्याक भएर हामी चाहिँ बल्ल खाना आएर खाना खाँदैछौँ। सबसे भोक लाग्ने मान्छे चाहिँ म हो, झन्डै मरेन भोकले। हामी चाहिँ साइजेरीमा टन्नै खाना खाएर पनि घर आइसक्यौँ। अनि एकदमै थकाइ लागेर निन्द्रा एकदमै लागेको अवस्था। एकजना मान्छे चाहिँ यहाँ यसरी लडिराखेको छ, यहाँ खेलिरहेछ।
मम्मीले मम्मीले
निन्द्रा लाग्ने मान्छेले गु हगेको छ, सुतेको छैन। अनि बाउ चाहिँ भुस्स भुस्स भइराखेको छ। अनि यहाँ छोरा पस्टे यहाँ आएर यति काम गरिसक्यो। अनि यति भन्दै अनि आजलाई चाहिँ आजको दिनभरिको भिडियो चाहिँ यति नै। Bye bye, bye bye Sarita Shyama, Bye bye छोरू, बाई बाई।
bye bye गर छोरी, बाई by. उता बाई बाई।
यहाँ चाहिँ।